अब त्यो यो थालमा राख्नु, त्यही माथि थाप्नु भने हुन्छ कि के यसो दुईवटा चामडा त्यहाँ राख्नु।
ए
ल अलिकति चाहिँ पुरा कपाल भिजाएर टुप्पी धुमरीमा अलिकति टुप्पी राखेर अरू चाहिँ मेसैसित कटाइदिनु है। त्यहाँ त्यो कपाल काटेर अब बुकको लगाएर नुहाउनु भने हुन्छ। पहिला त्यत्रो बच्चा हुन्थ्यो र आमाले बुकको लगाएर ताउला राखेर नुहाउने हो। अहिले त अब बाथरुममा गएर बुकुवा चाहिँ त्यो बेसारहरू घसेर जानु, साबुनको साटो होला नि बेसार दाल चामल बेसार घस्ने हो कि बुकुवा भने त्यही हो।
त्यहाँ अलि छ होला नि, अलिअलि नाम त।
ल भिजाउनु मजाले, उ त्यहाँ यहाँ धारो छ, भिजाएर अनि तपाईँ पुरोहरले बस्नु, तपाईँले मिलाएर काट्नु नकाटिकन। अनि त्यहाँबाट काटिसकेपछि त्यो बेसार दाल चामल दलेर ऊ बाथरुममा गर्नु, त्यहाँबाट आएर अनि जोगीको भेष गरिहाल्नु।
ए माइजू मामा फाल्दैन अब उयसमा राखिदिनु न।
गौँथली आएन,
त्यो खोले हुन्छ बाबु, त्यो धुन पर्छ खोल्दो।
त्यो गएको गौँथली आएन, गौँथली उडाइदिएन।
यहीँ राख्नु। होइन, यसो
कान्छो सहिलेसित बस्छ, टाइम लाग्छ।
अनि ताई भएर बस्छ।
अँ
आमाले काट्नुहुन्छ, हजुरले थाप्नु।
ए मिलाएर राखिदिनु त्यो बिच बिच आफूलाई कुन ठिक लाग्छ त्यही।
थाप्नु जानु हो, थाप्नु हो, त्यो थालमा पार्नु।
होइन पछि उठाए हुन्छ अब त।
थाप्छन् के?
पछि उठायो भने हुन्छ, नानी गाह्रो हुन्छ क्या।
छोडिदिनु त्यो, किन 3 चोसा 4 चोसाको अघि टपरी हालिसकेँ होइन भयो, त्यसले जनायो। अँ अब काट्न कसरी सहिलो हुन्छ बास काम गर्ने। अहिले पछि सोधौँला त्यहाँनिर त्यो चाहिँ। ल माइला मामाले पुरै भान्साको मेन्टेन गर्दै हुनुहुन्छ। कान्छी माइजू उहाँ उता ढुक्कले भान्सा कतै गडबड गर्छन् कि फेरि यता भनेर निछ्याण, दिदी यता ऊ फेरि बेहुलाको मम्मी उतापट्टि मुस्कानसहित आउनुभएको छ। छोरालाई कता फेरि कता लग्यो भनेर खोज्दै आउनु होला। ऊ उहाँ बाबा फेरि यता, छोराको मुस्कान फेरि छुट्टै छ ऊ। ए त्यही काप्छ। अहिलेको बिलेट कामै छैन कि। पछि मिलाउनु मामा त्यो पछि यो सबै उ गरिसकेपछि त्यसलाई यसो गोलो हाने मिलाउनु।
त्यो आलुदाको सिधा बनाउनु, सिधा त्यो सारा एक एक बनाउनु। त्यो सम्भव एउटैमा बनाउनु। यतिखेर त्यो गौरो टेकेर झोली लिएर जग्गालाई परिक्रमा गर्ने। यताबाट अलिअलि बाटो खोलिदिनु पऱ्यो, बटुलाई घुमाउनु पऱ्यो।
बाटै प्याक छ।
नानीले खुब भक्ति भावना गरेछन्, तिमीले मन्त्र त सुनेको छैन होला नि। कुनै डाइनी साइडमा डाइनी काँडामा राख्ने
म।
ल हजुर आउँदा यसो यो त्यो साङसामा तिनवटा दाउरा दिनु चाहिँ बाबुलाई।
स्वयं प्रजापतये नमः।
काभ्रे चोक ठुली माइजू।
आजको बेहुलो केटो।
बाहिर नसुन्ने भनेर के बाहिर
अझ एक छ फेरि।
दारी फुलेको थियो कि त्यो एउटा मान्छेको त अस्ति नातिको गरेको थियो।
आजै केटी बिहा गरेर हुन्छ, पहिला वर्ष पछि बिहा मिलिहाल्छ।
आजै भित्राउनु पाए नि हुन्छ कुरो।
मजाले हुन्छ। उल्टो पहिला बिहा गर्नु पो हुँदैन, वर्ष गरेर बिहा गर्नु। ए, एकदम राम्रो भयो।
ल तेस्रो पटक।
अब भिक्षा कुवामा रोपिनु। सबै अगाडि जानु।
कान्छा कान्छा।
पहिला माताले दिनु। ढोकामा हो भिख दिने, भित्र बोलाउने होइन। अब बाबु भिख मागेर मन्त्रमा भन्नु नभने। ओम भवती भिक्षाम मे देही भनेको के भने, भवती भनेको आमा भनेको, मलाई माता मलाई भिक्षा दिनु भनेको। अब यो डाल माथि थापा झोली ल्याएर तपाईँले यहाँ खाने दिनु।
कता उठ्यो नि 20 दिन।
ओम भवती भिक्षाम मे देही, मलाई भिक्षा दिनु। महिलाहरूले दिँदा त्यही हो, पुरुषले दिँदा ओम भवत भिक्षा मे देही। भवती र भवत त्यति हो फरक हुन्छ। अरूले कसै कसै दिनु। अहिले हात गर्नुपर्छ, 3 फेर पुर्याउनु पर्छ, अर्को फेरि आउनु।
यही बेला फोटो खिचा।
फेरि उहाँ त्यो मन्त्र ओम भवती भिक्षा मे देही। ओम भवती भिक्षा मे देही भनिरहने हो।
भिक्षाम भिक्षाम देऊ।
जानु एक फेर, जानु जानु जानु, अर्को फेर तिमीलाई 3 फेर आउनुपर्छ।
पर्यो। अब म त 3 फेरामा लास्टमा एकैचोटि खनाउने पऱ्यो के अरे, दुईटा पकडिदिएछन्। होइन, ठिक छ, ठिक छ।
यहीँ राख्नु।
जान्छ होला नि।
तिन फेरा अरे।
म फुर्सदै छैन भन न यहाँ। दाइलाई फुर्सदै छैन यहाँ। दुईटा मोबाइल समात्नु पर्छ। मेरो ठुली माइजू।
फोटो खिचाउ खै।
उएसा पाथी त्यहाँदेखि मानो
ल्याइसकेको छैन। के मान्नु? ओम भवत भिक्षा मेदै छोरा मान्छे दिँदा भवत
बहिनीहरू हानिदिनु पऱ्यो नि,
एक लिने हो छोड्ने।
आमाको नि हानिदिनु पऱ्यो।
घुम्ने घुम्ने
फेज पुरा गरे भइसक्यो भइसक्यो होइन। ल माग्ने
मान्नु हो नि त, नुहाउने स्नान गर्ने।
हजुर।
कार्यक्रम पनि सकियो, अब सम्पन्न भयो।
लौ त चाहिँदैन
ल ल माग्ने कार्यक्रम चाहिँ सकिएर फेरि पुनः अर्को कामको सुरुवातको लागि ल अहिलेलाई इन्ड।
अब दाँत लगाउनु भने खाना खाएर
श्रीमतीले खाँदैन भन्न मैले उहाँ दुला दुलै भएर दुलाले चम्चाले दुलाले चम्चाले खाएको नि
पहिला त खुवाउँथ्यो र त जुठो खुवाउने नियम राखे हो अहिले त। ल अब बटुकलाई के के वस्त्र ल्याउनु भयो नयाँ नयाँ ल्याएर दिनु। मामाले ल्याउने हो कि अरूले हो कि?
अब कपडा फेर्ने हो।
ल ल यता पूर्ण जनै लाउनु पऱ्यो नि। ल तपाईँले आशिष दिनु, धेरै पढ, हामी बुढेसकालपछि पालन पालन गरेर भन्ने दिनु। ल आउनु त बाबालाई हो नि। अब बुढो बा बुढेसकालमा हेला नगर भन्नु। ल अब भयो अब गुरुलाई ढोग्नु। ल अब सबै यहाँका मान्यजनहरूलाई सबैलाई नमस्कार गर्ने। अब जाने मामा जाने एकछिन घुम्ने। सुन्नु अब बाबु यो मन्दिर घुमिसकेछन्, त्यहाँबाट आइज बाबु आइज, हामी एक्लै यहाँ बस्न सक्दैनौँ, यहीँ पढौँला, यहीँ कलेज खुलिहान भन्ने बोलाउने।
यो शिवलिङ्ग घुम्ने अरे,
यो सबै मन्दिर जति सबै घुम्नु नि जानु। अब अलिक दाहिने बाटो घुम्नुपर्छ पहिले, यता जानु जग्गा घुमेर।
यताबाट घुम्ने भनेर जाने कि त्यति जाने?
अब बिदामा आएपछि भनिहाल्छ नि, बोलाउने हेर। ए मन्दिर घुमिसकेपछि आइज बाबु,
त्यो झोला कसले लिने हो?
मामाले लिने, मामाले।
मामाले अरे।
बाबु।
यो चाहिँ उयो गर्ने कि हजुरले झोला हजुरले लिने।
दिने हो।
पढ्न जाँदैछु।
ल ल, हाम्रो भानिज नि एकदम सन्ताकी।
अब यो
धेरै पढ्नु।
बाबु दौडिनु न।
खुट्टै तातो भयो।
दौडिनु।
अब दौडिनु पऱ्यो मामा।
मिठाई खाने पैसा बाबु ल। ए ल मिठाई खाऊ है बा।
अब सबैले नसके नि अलिकति
भनेपछि पढाएर आइयो होइन त?
पैसा लिनु त मैले पढाएर आएको उपहार भनेर त्यसो भेटिराख्नु भइदिन्छ।